दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। देश विदेशका घटनासँगै पछिल्लो अवस्थामा नेपालभित्र भएको निर्वाचन अर्थात् हिजो फागुन 21 गते भएको निर्वाचनमा कहाँ के भयो, कस्तो तरिकाले भइरहेको छ, कुन ठाउँमा के के भएको थियो, सम्पूर्ण जानकारी दिने नै छौँ। हामीले यति बेला तपाईँहरूलाई महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। मतगणना विभिन्न ठाउँहरूमा मतगणना सुरु भइसकेको छ भने कोही ठाउँमा मतगणना सुरु हुने प्रक्रिया चलिरहेको छ। मतदान गर्न गएका केन्द्रका मतदाता बारे आयोगले के भन्यो त? देशभर 60% भन्दा माथि निर्वाचन आयोगमा आएको हामीलाई समाचार प्राप्त भएको छ। निर्वाचन आचार संहिता विपरीत कार्य गरेको आरोपमा 24 जना नियन्त्रणमा, 2600 भन्दा बढी सवारी साधन होल्डमा राखिएको पनि जानकारी आएको छ। कुनै पनि केन्द्रमा पुनः मतदान गर्नुपर्ने देखिएन, आयोगले हामीलाई जानकारी दिएको छ। यो एकदमै सुख र खुसीको कुरा पनि हो भन्ने कुरा हामीले सबैलाई जानकारी दिएका छौँ। निर्वाचन सम्पन्न भए लगतै अमेरिकाले भन्यो, सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक छौँ। शान्तिपूर्ण निर्वाचन गराएको भन्दै काङ्ग्रेस सभापति थापाले दिए सरकारलाई धन्यवाद। काठमाडौँ 10 वटै निर्वाचन क्षेत्रमा आजै मतगणना सुरु गर्ने तयारी भइरहेको छ। सम्भवतः मतगणना सुरु हुँदैछ। निर्वाचन सम्पन्न भएकोमा अमेरिकाले नेपाललाई बधाई पनि दिएको छ। राष्ट्रपति पौडेलद्वारा प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण सम्पन्नमा हुन पनि सन्तोष, सबै पक्षलाई धन्यवाद दिएको छ। नेपाली जनताको जित अतिवादहरूको हार हो। सुशीला कार्कीको विजय पक्का पनि भएको छ। यति निर्वाचन गराएपछि राष्ट्रपतिको जुक्ति लगाएपछि संविधान जोगिएको यसरी सम्भव भयो। 21 फागुनमा निर्वाचन रासपाको पक्षमा अद्भुत लहर, बहुमत ल्याउँछौ कि दुई तही ल्याउँछौ भन्दै हिँडिरहेकाहरूले अब थाहा पाउनेछन् के भइरहेको छ त, आखिर के भइरहेको छ, सम्पूर्ण जानकारी दिने नै छौँ। अब निर्वाचनको मत परिणाम जारी आउन बाँकी छ। विभिन्न ठाउँहरूमा मतगणना भइरहेको छ। यस्तै मतगणनामा यति बेला नेताहरूलाई निद्रा लागेको छैन, निद्रा हराम भएको छ। नेताहरूले करोडौँ पैसा चलखेल गरेर यति बेला सबैलाई खुवाइरहेका छन्। आफ्नो पक्षमा मत पार्नको लागि विभिन्न मानिसहरूबाट, विभिन्न पक्षहरूबाट यति बेला मतदान घुसपिट भउँदै विभिन्न ठाउँहरूमा पैसा बाँडेको, मौन अवधिमा पनि पैसा बाँडेको समाचार हामीले पक्का पनि तपाईँहरूलाई बताएकै थियौँ। यस सम्बन्धमा पनि हामी के भन्न चाहन्छौँ भने अबको निर्वाचनमा कुनै पनि नेतालाई निद्रा लागेको अवस्था छैन, निद्रा हराम भएको छ। किनभने उनीहरूले करोडौँ पैसा लगाएर आफूले आफ्नो पक्षमा चुनाव माहौल पार्नको लागि जसरी जुक्ति निकालेका थिए, जसरी काम गरेका थिए, त्यो काम कति सम्भव कति असम्भव छ त? के उनीहरूको पक्षमा जित पक्का होला वा नहोला? मतगणना चलिरहेको छ। मतगणनासँगै कुन ठाउँमा के भयो र कति अपडेट आयो भन्ने विषय त हामीले जानकारी दिने नै छौँ। त्यहाँभन्दा अगाडि हामी तपाईँहरूलाई अझ के जानकारी गराउन चाहन्छौँ भने अब झापा 5 को इपी सेन्टरको हालखबर के छ, त्यहाँको सम्बन्धी पनि हामीले जानकारी दिने नै छौँ। हामीसँग सबै समाचारहरू महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। झापा 5मा केपी ओली र बालेन शाहको निद्रा खराब भएको छ, निद्रा हराम भएको छ, उनीहरू सुत्न नसकेको अवस्था छ। उता गगन थापाको हालत त्यस्तै रहेको छ। उता रुकुम पूर्वमा रहेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पनि हालत त्यस्तै रहेको छ। सबै ठाउँमा सबैको हालत यस्तै रहेको छ। शीर्ष नेताहरूको निद्रा हराम भएको छ। विभिन्न नेताहरूको यति बेला निद्रा हराम त भएको छ। अब आफ्नो पक्षमा के होला, आफूले लगानी लगाएको करोडौँ लगानी लगाइसकेको चुनाव जित्नकै लागि, तर त्यसको लागि अहिले आफूले चुनाव नजित्दा के होला भनेर पनि विभिन्न नेताहरूलाई हामीले देखिरहेका छौँ। यिनको बारेमा पनि आज हामीले चिरफार गर्दैछौँ, हामीसँगै रहनुहोस्। रासपाको पक्षमा अद्भुतपूर्व लहर, बहुमत ल्याउँछ कि दुई तिहाई नै ल्याउँछ त? दर्शक महानुभावहरू, फागुन 21 गते 18 गतेसम्म, फागुन 1 गतेदेखि 18 गतेसम्म देशका विभिन्न 11 निर्वाचन क्षेत्रमा बसोबास गर्ने 10,000 बढी मतदाताका घर टोल पुगेर उनीहरूले कुरा गर्यौं। यी 10-11 निर्वाचन क्षेत्रको विस्तृत रूपमा विश्लेषण हामीले प्रकाश गरिसकेका छौँ। हामीले थप 3 निर्वाचन क्षेत्रमा पनि सयौं मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। उनीहरूसँग पनि कुराकानी गरेका थियौँ। विभिन्न चरणमा हामीले सबै कामहरू गरेका थियौँ। यति बेला अब निर्वाचनको लहर निकै देखिएको छ। रासपाको निर्वाचन लहर निकै देखिएको छ। विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा रासपाले आफ्नो जित निकाल्न सक्ने पनि भरचोर मात्रामा देखिएको छ। विभिन्न ठाउँहरूमा रासपा अग्रस्थानमा देखिएको छ। झापामा, रूपन्देहीमा र पाल्पामा।
रासपाका सबै नेताहरूको अग्रपंक्तिमा नम्बर आएको छ, अर्थात् अग्रपंक्तिमा उनीहरू निर्वाचनमा अगाडि देखिएका छन्। उनीहरूको मत उत्कृष्टमा देखिएको छ। कसले मार्ला बाजी भनेर पनि अहिले नै भन्न सक्ने अवस्था छैन। त्यो पक्कै पनि मत परिणामपछि थाहा हुनेछ। तर अहिलेको अवस्था हेर्दा सबैको माहौल घन्टी घन्टी देखिएको छ। अहिले सबैतिर यति बेला मत जति ठाउँमा पनि मत गिन्ती भइरहेको छ, जति ठाउँमा पनि मतगणना भएको छ, त्यो सबै ठाउँहरूमा घन्टीको लहर एकदमै बजेको देख्न सकिन्छ। घन्टीमै घन्टी भइरहेको छ। किन भन्दा रूपन्देहीमा पनि घन्टी सबैभन्दा अगाडि उत्कृष्टमा पुगेको छ, झापामा पनि अगाडि घन्टी अगाडि पुगेको छ। त्यसै गरी विभिन्न ठाउँहरूमा सर्लाहीमा पनि घन्टी अगाडि पुगेको छ भने गगन थापालाई धक्का लाग्ने पनि देखिएको छ। के अब गगन थापालाई पक्कै पनि अमरेश कुमारले धक्का लाग्ला नि त? मत परिणाम यति बेला काउन्ट भइरहेको छ। काउन्ट भएको मत परिणाम अनुसार उनीहरू 1-2 मतको मातले मात्र तर माथि छन्। उनीहरूको मत काउन्टिङ बराबर अवस्थामा देखिएको छ भने झापामा केपी ओली र बालेन शाहको मतगणना भन्नुपर्दा बालेन शाह अलिकति अगाडि देखिएका छन्। बालेन शाहको केपी शर्मा ओलीको भन्दा अलिकति 20 मत अगाडि हामीले देखेका छौँ। हामीलाई यो समाचार प्राप्त भएको छ। यसै गरी विभिन्न ठाउँहरूमा मतगणना भइरहेका छन्। रुकुम पूर्वबाट प्रचण्ड पनि एकदमै चुनौतीपूर्ण देखिएको छ। प्रचण्डसँग प्रचण्डका प्रतिस्पर्धीको पनि मत जम्मा 10 मतले मात्र फरक परेको छ। यो 10 मत अब कसरी जाला भन्ने विषयमा पनि आज हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। सबै तर नेपाललाई बधाई दिँदै भारतले भन्यो, नयाँ सरकारसँग मिलेर काम गर्ने इच्छुक छौँ, हामीलाई पनि अवसर दिनुहोस्। नेपालमा शान्तिपूर्ण भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद छौँ। नेपालमा बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको छिमेकी मुलुक भारतले स्वागत गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले बिहिबार साँझ मिडियाको प्रश्नको जवाब दिँदै नेपाली नागरिकले उत्साहका साथ आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गरेकोमा खुसी व्यक्त गरेका छन्। गत वर्षको असाधारण र चुनौतीपूर्ण परिस्थितिका बावजुद पनि सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा भारतले प्रधानमन्त्री सुशीला कार्की, नेपाल सरकार, नेपाली जनता र निर्वाचन संलग्न सबै सरकारवाला पक्षलाई बधाई दिएको छ। प्रवक्ता उज्जवलले नेपालको शान्ति, प्रगति र स्थिरताका लागि भारत सधैँ प्रतिबद्धता रहेको उल्लेख गर्दै नेपाल सरकारले अनुरोधको विषयमा निर्वाचनका लागि आवश्यक रणनीति तथा भौतिक सामग्रीहरू उपलब्ध गराएको समेत जानकारी गराएका छन्। छिमेकी मुलुकको नाताले नेपालको लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउन भारतले निरन्तर सहयोग गर्दै आएको र आगामी दिनमा पनि यो सहकार्य जारी रहने उनले प्रश्न पारेका छन्। निर्वाचन पश्चात गठन हुने नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न भारत इच्छुक देखिएको छ। दुई देश र जनताहरू बीचको मजबुत एवं बहुआत्मीय सम्बन्धलाई थप उचाइमा पुर्याउन र पारस्परिक हितका लागि नयाँ नेतृत्वसँग सहकार्य गर्ने प्रतीक्षामा भारत रहेको जवाबमा उल्लेख गरिएको छ। भारतले जसरी पनि अब नेपालसँग मिलेर काम गर्ने अगाडि बढ्ने बताएको छ। किनभने अब भारतले सधैँ नेपालसँग मिलेर काम गर्ने भनेको छ, तर नेपालको निर्वाचन परिणाम अहिलेसम्म आउन सकिरहेको छैन। विभिन्न ठाउँमा मत परिणामहरू आउन जारी नै छ। विभिन्न ठाउँमा उत्सुकताका साथ यति बेला हेरिएको छ। हामीले सबै समाचारहरू तपाईहरूलाई जानकारी दिनेछौँ। दोलखाका पुनः निर्वाचन हुँदै आयोगले बताएको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 स्थित गोल्मेश्वर मावि मतदान स्थलमा करिब 5 घण्टा मतदान अवरुद्ध भए पनि निर्वाचन आयोगले त्यहाँ पुनः मतदान नहुने प्रश्न पारेको छ। विवाद र तनावका बीच सुचारू भएको मतदान सम्पन्न भइसकेको र मतपेटिका जिल्ला सदरमुकाम ल्याइसकिएको आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले दोलखाको उक्त मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले भने तामाकोशी निर्वाचन सम्पन्न भएको छ र छिरुपिङ हुने अवस्था छैन। उनले यसपटक देशभर कुनै पनि मतदान केन्द्रमा पुनः निर्वाचन गर्नुपर्ने स्थिति नरहेको समेत जानकारी दिएका छन्। गोलमेश्वर माध्यमिक विद्यालय मतदान स्थलमा कर्मचारी र दलका कार्यकर्ताहरू बीच विवाद उत्पन्न भएपछि मतदान प्रक्रिया बिहानैदेखि बिथोलिएको थियो। अनि पछि विवाद सबै सम्पन्न भएर यति बेला सबै कामहरू भइसकेको छ। त्यहाँ अहिले त्यहाँको मतगणना पनि ल्याइसकिएको छ। सर्लाही 4मा पनि मतगणना सुरु भइरहेको छ। सर्लाही 4को मतगणनामा लगभग लगभग राम्रै नतिजा देखिएको छ र अमरेश सिंह कुमार र गगन थापा अलिकतिले मात्र फरक, 20 मतले मात्र फरक हामीलाई समाचार प्राप्त भएको छ। कसले मार्ला बाजी दुईजना नेताहरूलाई निद्रा हराम भइसकेको हामीले देखिरहेका छौँ।
जम्मा 2 राउन्ड हवाई फायर बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा भयो। फागुन 21 को निर्वाचन एकदमै शान्तिपूर्ण भयो, त्यसको लागि पनि ठूलो कसरत गर्नु परेन, यो भने एकदमै राम्रो भएको हामीले पनि देखेका छौँ। छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। निर्वाचन सम्बन्धी हामीले सबै अपडेट दिइरहेका छौँ, दिँदैछौँ। कृपया हामीसँगै रहनुहोला, किनभने हामीले तपाईँहरूलाई पल पलका अपडेटहरू अपडेट गराउनेछौँ। कुन ठाउँमा कसले मार्दैछ बाजी, यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। त्यसैले पनि तपाईँहरू हामीसँगै रहनुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जम्मा 2 राउन्ड हवाई फायर बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। हामीसँग सम्पूर्ण भएको छ। आज सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन समग्रमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। सुरक्षाकर्मीले कुनै बल प्रयोग गर्नु परेन भने देशभर जम्मा 2 राउन्ड हवाई फायर र 1 राउन्ड असावधानिक गोली पड्किएको घटना मात्रै आएको हामीलाई जानकारी प्राप्त भएको छ। तामाकोशीमा मात्र त्यहाँ दालमेश्वरमा करिब करिब 5 घण्टा जति अवरुद्ध भएको थियो। त्यसपछि त्यहाँको अवस्था पनि शान्तिपूर्ण रूपमा हामीले ल्याएका थियौँ। त्यहाँको हामीले सबै जानकारीहरू तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी गराइसकेका छौँ। र अब निर्वाचनको अब रिजल्ट आउन मात्रै बाँकी छ। सबै ठाउँहरूमा मतगणना भइरहेको छ। विभिन्न मतगणनाहरूमा सबैले सबैलाई साथ दिइरहेका छन्। मतगणना एकदमै भइरहेको छ। यस विषयमा पनि जानकारी दिनेछौँ। तीव्र रूपमा भइरहेको छ। सम्भवतः आज साँझसम्म मतगणना फाइनल हुनेछ, अर्थात् कसले मार्यो बाजी भन्ने कुरा थाहा हुनेछ, को पास को फेल भन्ने त्यहीँबाट थाहा हुनेछ। निर्वाचन सम्पन्न भएकोमा अमेरिकाले पनि बधाई दिएको छ नेपाल सरकारलाई। नेपालले सफलतापूर्वक प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गरेकोमा अमेरिकाले बधाई दिएको छ। नेपाल स्थित अमेरिकी दूतावासले निर्वाचन सम्पन्न भएकोमा बधाई दिएको हो। अमेरिकाले आगामी सरकारसँग दुवै देशको समृद्ध र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुकता रहेको जानकारी दिएको छ। अमेरिकाले सबै कुराहरू बताइसकेको छ। बसन्तपुर मतदान स्थलबाट मतपेटिका सिल गरी मतगणना स्थलमा भर्खरै लैजान थालेको समाचार हामीलाई प्राप्त भएको छ। त्यहाँ अलिकति गडबडी भएर ट्याम लागेको होइन भने छिटै हुन सकेको बताइएको छ। झापामा मतगणना सुरु भइरहेको छ। उहाँको झापाको मतगणना एकदमै रोचक देखिएको छ, एकदमै रोचकका साथ अगाडि बढेको छ। त्यसैले पनि हामी देख्न सक्छौँ यहाँ सम्पन्न भएका सबै एकदमै सुरक्षित साथ कसैले कसैलाई केही नभनिकन चारैतिरबाट मतगणनामा सबैले साथ दिएका छन्, सबैले हेरेका छन्। आखिर कसले मार्छ विजय, आखिर त्यो विजयको उत्सव केपी शर्मा ओलीले मनाउँछन् कि बालेन शाहले मनाउँछन् वा अन्य उम्मेद्वारले मनाउँछन्, यो भने आज साँझसम्म हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण भएकोमा सबै देशहरूले यति बेला सबै देशहरूले शुभकामना दिइरहेका छन्, सबै देशहरूले कङ्ग्रेचुलेसन भनिरहेका छन् भने सबै देशहरूले अब आउने सरकारसँग मिलेर काम गर्ने बताइरहेका छन्। शान्तिपूर्ण निर्वाचन गराएको भन्दै काङ्ग्रेस सभापति थापाले पनि दिएका छन् धन्यवाद। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एक मन्तव्य जारी गर्दै मतदाताको सक्रिय सहभागीले लोकतन्त्रप्रति नेपाली जनताको निष्ठा र प्रतिबद्धता पुनः प्रष्ट पारेको बताएका छन्। थापाले प्रतिनिधि सभाको निर्वाचनमा देशभरका मतदाताले देखाएको उत्सुकतापूर्ण सहभागिताप्रति आभार व्यक्त गर्दछन्। उनले निर्वाचनमा सहभागी भएर आफ्नो मताधिकार प्रयोग गर्ने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइप्रति उच्च सम्मानसहित कृतज्ञ व्यक्त गरेका छन्। थापाका अनुसार मतदाताको सक्रियता सहभागीले एकतातर्फ र लोकतान्त्रिक प्रणालीप्रति जनविश्वास पुष्टि गरेको छ भने अर्कोतर्फ राजनैतिक दलहरू र आगामी सरकारले जनअपेक्षा अनुसार काम गर्नुपर्ने जिम्मेवारी अझ बढेको बताएका छन्। थापाले अधिकांश स्थानमा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेको उल्लेख गर्दै केही निर्वाचन क्षेत्रमा भएका घटना बाहेक समग्र रूपमा निर्वाचन सफल भएको बताएका छन्। उनले निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन भूमिका खेलेको भन्दै सरकार तथा निर्वाचन आयोगलाई नेपाल सरकारलाई विशेष धन्यवाद दिएका छन्। साथै निर्वाचन प्रक्रियामा खटिएका राष्ट्रसेवक, कर्मचारी, सुरक्षा निकाय, राजनीतिक दलहरू, सञ्चारकर्मी तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्प्रेषणहरूप्रति पनि उनले आभार व्यक्त गरेका छन्। उनी भन्छन्, अझै यस्तै काम राम्रो होस्, नेपालमा यसै गरी निर्वाचन होस्, कुनै पनि काम गर्दा शान्तिपूर्ण होस् र समृद्धिपूर्ण होस् भनिरहेका छन्। उता प्रचण्डले पनि प्रचण्डले पनि सबैलाई शान्तिपूर्ण निर्वाचन गराएकोमा प्रचण्डले पनि सरकारलाई एकदमै धन्यवाद दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शान्तिपूर्ण ढङ्गले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सफल भएको भन्दै धन्यवाद व्यक्त गरेका छन्। उनले यो निर्वाचनले जटिल राजनीतिक परिस्थितिलाई सहजता मार्फत लैजान मद्दत गरेको बताएका छन्। प्रचण्डले सामाजिक सञ्जालमा लेख्दै नेपाल सरकार, राष्ट्र सेवक, कर्मचारी, सुरक्षाकर्मी, सहभागिता राजनीतिक दलहरू, नागरिक समाज तथा सम्पूर्ण मतदाताप्रति हार्दिक धन्यवाद व्यक्त गरेका छन्। उनका अनुसार मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता, समन्वय र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वासले देशको लोकतान्त्रिक प्रणालीलाई अझ दृढता बनाएर लैजानेछ। उनले आगामी दिनमा जनताको निर्णयलाई सम्मान गर्दै देश र जनताको हितमा सबै पक्ष मिलेर अघि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। सबैले शुभकामना दिएका छन्, कसैले कसैले दिएका छैनन्। केपी शर्मा ओलीले अहिलेसम्म पनि उनले धन्यवाद दिएका छैनन्, सरकारलाई समेत धन्यवाद दिएका छैनन्। सबै नेताहरू सबैको मन सबैको एउटै हुन सक्दैन। केपी शर्मा ओली सम्भवतः आफ्नै टेन्सनमा हुनुहुन्छ, किनभने उहाँको के हुने हो, जितिन्छ कि हारिन्छ भन्ने निकै टेन्सन देखिएको छ। तर प्रचण्ड भने ढुक्क रहेका छन्, आफूले जित्नेमा ढुक्क रहेका छन्। त्यसैले पनि हुन सक्छ प्रचण्ड अहिलेसम्म केही बोलेका छैनन्, केही भनेका छैनन्। झापामा एकदमै चलिरहेको छ माहौल, गर्मा गर्मी देखिरहेको छ। निर्वाचनको परिणाम आउन बाँकी छ, मतगणना भइरहेको छ ठाउँ ठाउँहरूमा। झापामा एकदमै रोचकका साथ हेरिएको छ। झापामा बालेन शाह अगाडि छन्, अहिलेसम्म उत्कृष्ट नम्बरमा बालेन शाह परेका छन् भने त्यसको पछि पछि भेटाउने अवस्थामा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली पनि रहेका छन्। देशभर जम्मा 60% मतदाताले मतदान गरेको हामीलाई तथ्याङ्क प्राप्त भएको छ। हामीले आयोगले गराएको जानकारी अनुसार प्रतिनिधि सभा निर्वाचनमा देशभर करिब 60% मतदान भएको छ। निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुल 60% मतदान भएको जानकारी दिएका छन्। विस्तृत विवरण सङ्कलन भइरहेको उनले बताएका छन्। शान्तिपूर्ण मतदान भएको आयोगले जानकारी दिएको छ। मतदाताका निम्ति बिहिबार फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म त्यो समय तोकिएको थियो र त्यो समयमा जम्मा टोटल्ली नेपालभरिको मतगणना हिसाब गर्नुपर्दा 60% मतदान भएको अर्थात् मत खसेको बताइएको छ। देशभरिबाट 60% मत खसेको छ। अपेक्षाभन्दा कम मतदान, कमजोर म्यान्डेट कि मौन विद्रोह, यसबारेमा पनि हामीले केही तपाईहरूलाई जानकारी दिँदैछौँ दर्शक महानुभावहरू। अपेक्षाभन्दा कम मतदान, कमजोर म्यान्डेट कि मौन विद्रोह भन्ने विषयबाट जसरी नवयुवा पुस्ताका मुलुकको राजनीतिक ह्वात्तै चाख बढेसँगै अधिक मत खस्ने पूर्वानुमान थियो, तर निर्वाचन आयोगको प्रारम्भिक अनुसन्धानले स्थिति त्यस्तो देखाउँदैन। आयोगले 60%को हाराहारीमा मतदान भएको बताएको छ। यसलाई कमजोर म्यान्डेटका रूपमा लिन मिल्छ भन्ने प्रश्नमा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले एकदम कम भएको भन्न नमिल्ने बताएका छन्। यो हाम्रो अपेक्षा र विगतका टेन्ट भन्दा कम भयो, यो सत्य हो। उनी भन्छन्, युवा माहौल चुनाव हुँदा कम मत खस्नु चाहिँ अलि अचम्मै मान्नु पर्दछ। उनलाई युवा पुस्ता आफै राजनीतिमा आएपछि मतदान प्रतिशत बढ्ने अपेक्षा थियो। हुन पनि जेनजी विद्रोहसँगै मध्यवर्ती चुनावको बाध्यता सिर्जना भएको र सहभागिता बढ्ने ठानिएको हो। तिनैकै कारण चुनाव हुँदा मतदान बढी होला भन्ने अपेक्षा थियो, तर त्यस्तो हुन सकेन। हिजो युवा पुस्ताहरू सक्रिय हुँदैनथ्यो, आज सक्रिय भएको त्यसै हेर्दा कम हुनु अलिकति अचम्म लाग्दो हो। त्यस्तो त नव युवा पुस्ताहरूमाथि चुनावी राजनीतिप्रतिको पिठ्यु फर्काउँदै हिँड्न खोजेको टिप्पणी पनि हुन्थ्यो, तर तिनीहरू शासकीय विद्रोहमा उत्रिए सँगै तिनमा अधिक राजनीतिक चाख बढेको थियो। मतदान कम हुनुका स्वाभाविक कारणहरू। कुनै राजनीतिक शक्तिले मतदान बहिष्कारको घोषणा गरेका थिएनन्। केही राजावादी पात्रहरू बाहेक निर्वाचनको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहको चुनाव विरोधी मन्तव्य आउँदा त्यसले केही हदसम्म प्रभाव पार्ने नै भयो। यद्यपि राजावादी समर्थक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमै होमिएको थियो। त्यस्तो हुँदा संस्थागत बहिष्कार यसपालि चुनाव भयो।
त्यसो त मतदान कम हुनुको एकै कारण हुँदैन, अनेकौं हुन सक्दछ। अर्को त ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीका निम्ति प्रवासमै छन्। तिनीहरूको विद्रोह चरित्र केवल सामाजिक सञ्जालमा मात्र पोखियो, मतदानमा परिणाम हुन नपाएको आभास पनि हुन्छ। युवा मतदाता धेरै बाहिर हुँदा मतदानको माहौल पैदा नभएको हुन सक्छ। चुनावमा कम मत खस्नुमा ठूलो दलहरूभित्र आन्तरिक झमेला खडा हुनु पनि एउटा कारण हो। विघटित प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेस आन्तरिक द्वन्द्वमै छ। काङ्ग्रेस विशेष महाधिवेशन गरी चुनावमा होमिएको थियो। काङ्ग्रेसको पूर्व संस्थापक पक्षले विशेष महाधिवेशन मार्फत चुनिएको केन्द्रीय समिति विरुद्ध मात्र होइन कि ऊ त्यस विरुद्ध अदालती मुद्दामा पनि गएको छ। अझ काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा चुनावै पूर्व सन्ध्यामा विदेश हानिएका छन्। असन्तुष्टि रूपहरू पनि निकटतम नेतृत्व वृत्तले खुला असन्तुष्टि त जाहेर गरेनन्, यद्यपि तिनलाई यो चुनावसँग मोह थिएन। अर्को ठूलो दल एमाले भित्र पनि चर्को द्वन्द्व थियो। एमाले विगतका चुनावमा जसरी लहर ल्याउने प्रयत्न गर्थ्यो त्यसको अर्थ देखिन्थ्यो, त्यसको दृश्य अलग्गै देखिन्थ्यो। तर यसपालि त्यसमा पनि त्यस्तो देखिएको छैन। एमालेको पनि खासै त्यस्तो देखिएन। अझ जेन्जी विद्रोह र दमनको अभियोग एमाले माथि बढी मात्रामा देखिएको थियो। अनि एमाले भित्र उम्मेदवारी जसरी आआफ्ना मात्र हेरिएको थियो, सन्देश व्यापक नराम्रो गएको थियो। सँगै फरक मतलाई दबाउने प्रयत्न असर गरियो जसरी परेको थियो। ठूला दुई दलमा आन्तरिक द्वन्द्व हुँदा तिनकै मानिस बढी निराश थिए। चुनावी मैदानमा प्रभाव देखिनु स्वाभाविक पनि हो। अझ दलीय तन्त्रको दृष्टिकोणमा पनि फरक मात्र मानिन्छ, किनभने यसबीच अनुचित सत्ता गठबन्धन र दलीय शीर्ष नेताहरूमा सत्ताका निम्ति सिन्डिकेट भएका दृश्यले नागरिकलाई आचित तुल्याएको थियो। तिनले संसदलाई खाली सत्तामा पुग्ने भर्याङ मात्र बनाएको दृश्य बाक्लिँदै जाँदा असन्तुष्टि तीव्र बन्न पुग्यो। तिनै दृश्यका कारण जेन्जी विद्रोहको माहौल बनेको हो। जब दलहरू बीच कडा प्रतिस्पर्धा हुन्छ तब दलीय कार्यकर्ताहरू जागरुक हुँदै मतदातालाई घर घरमा निकाल्ने प्रयास गर्छन्, जसले गर्दा मतदानको प्रतिशत बढ्छ। जब दलहरू बीच कडा प्रतिस्पर्धा हुन्छ तब दलीय कार्यकर्ताहरू जागरुक हुँदै मतदातालाई घर घरबाट निकाल्ने प्रयास गरेको देख्न सकिन्छ, नत्र चुप बस्ने गर्दछन्। त्यस अतिरिक्तमा समाजमा कुनै खास मुद्दामा तीव्र मत विभाजन हुँदा पनि मतदाताहरू आफ्नो पक्षलाई जिताउन सक्रिय हुन्छन्। मतदातामा जोस भएपछि मतदानमा रुचि जाँदैन। चुनावी इतिहासको तथ्याङ्क। नेपालको चुनावी इतिहासमा मतदानको रेकर्ड चाहिँ 2070 को दोस्रो संविधान सभा निर्वाचनले कायम गर्यो, जतिखेर 78.74% मतदान भयो। त्यसले संविधानका निम्ति मतदातामा अधिक उत्साह जागेको देखिन्छ। नयाँ संविधानसँगै सङ्घीयता लागू भएपछि पहिलो संसदीय निर्वाचन हुँदा 2074मा 68.67% मत खसेको थियो। तर त्यसपछिको 2079को निर्वाचनमा 61.63% खस्यो, जुन अघिल्लो भन्दा 7%ले कम हो। पछिल्ला निर्वाचन मतदान प्रतिशत घट्ने ट्रेन्डमा गरिएको देखिन्छ। त्यसैले हुन सक्छ ठूलो संख्यामा युवा देश बाहिर हुनु र चुनावी इतिहास केलाउँदा पञ्चायती व्यवस्थाको अवसरपछि 2048को पहिलो बहुदलीय निर्वाचनमा 65.15% मत खसेको थियो, जसलाई त्यतिखेर उत्साहको पूर्वक ठानिएको थियो। उक्त निर्वाचनले नेपाली काङ्ग्रेसलाई सुविधाजनक बहुमत दिएको थियो। माओवादी सशस्त्र द्वन्द्व हुँदै गर्दा पनि 2056को संसदीय निर्वाचनमा 67.13% मत खसेको थियो। युद्धग्रस्त माओवादी शान्ति प्रक्रियामा आएसँगै 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा 63.29% खसेको थियो। उक्त निर्वाचनसँगै मुलुकमा प्रत्यक्षका अतिरिक्त समानुपातिक पद्धति भित्रको थियो। मौन विरोधी वा उचिततम विकल्प खोज्नु देखिनुले पनि निकै प्रभाव पार्न थालेको देखिएको छ।
सबैभन्दा धेरै भने 2074मा खसेको थियो। 2074मा 68.87 खसेको थियो भने त्यहाँभन्दा पनि धेरै 2070 सालको चुनावमा खसेको थियो। 78.74% मत खसेको थियो त्यति बेला। सबैभन्दा अहिलेसम्मकै हाइजेस्ट भन्नुपर्दछ नेपालको मतगणना अनुसार। नेपालमा विभिन्न खालहरूका टिका टिप्पणी हुने गर्दछन्, तर यस्तो होइन। निर्वाचनमा यति बेला माहौल गर्मागर्मी भएको छ, मतगणना चालु भइरहेको छ, सबै ठाउँमा मतगणना भइरहेको छ। यो मतगणना अवधिमा अब सबै नेताहरूको मन ढुकढुक गरे तापनि कुन नेताले उत्सव मनाउने, कुन नेतालाई कस्तो खालको गर लागेको छ वा छैन, यहाँ करोडौँको चलखेल गरेर आएका नेताहरूले के गर्न खोजिरहेका छन्, यस वास्तविक कुराले के भनेको हो भन्ने विषयलाई पनि हामीले जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, किनभने हामी यस्तै महत्त्वपूर्ण समाचारहरू लिएर आउने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। निर्वाचन सम्बन्धी पनि हामीसँग अझै अपडेट छ, तपाईँहरूलाई अपडेट दिने नै छौँ। त्यसैले हामीसँगै रहनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।